हेलो गाइज, अहिले चाहिँ म चाहिँ मेरो गाउँ भनौँ, यो चाहिँ मेरो गाउँ नै हो, पल्याङकोट, यता यो रूपा गाउँपालिका पल्याङकोट। र अहिले चाहिँ रिभर भ्यू होटलमा छु। यहाँ चाहिँ ठाउँ चाहिँ आनन्दको छ है। सब यहीँ यता यही खेतमा भएको चामल हो खानको लागि बेलुका, अनि ठाउँ हेर्नको लागि पनि दामी छ। अनि यहाँ मुनि चाहिँ कालिज फार्म छ। अनि यो चाहिँ मादी नदी भइहाल्यो, यता पारी चाहिँ कास्की, उता पारी चाहिँ लमजुङ भइहाल्यो। अरू के के छ म देखाउँछु तपाईँलाई यहाँ है। नाम जस्तो ठाउँ पनि त्यस्तै रिभर भ्यू। यहाँबाट हेर्नु है, चट्ट लाएर रिभर भ्यू हेर्न पाइन्छ यहाँ माथि बसेर आरामले। सब यहीँ के खेती गरेको अर्ग्यानिक खाना हो, सरी। Travel with Sunil.
Travel with Sunil.
र आज चाहिँ हामी शिवरात्रिको दिनमा चाहिँ पावन अवसरमा करपुटार आएको छौँ। करपुटारमा ल Ram बजार है, सब आज सब भिडभाड भएर यस्तै छ।
Ram Bazaar कति राम्रो हो नि,
सबै केटी राम्रो हुँदैनन्, राम्रो जति।
हाम्रा हुँदैनन्, नभए नि बनाइन्छ र। Welcome to travel with Sunil. Travel with सुनिलसँग जोडिनुभएको सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ हामी कल्पटारबाट फर्किने क्रममा खाना खानको लागि रूपातालको छेउमा रोकेका छौँ। यो रूपाताल देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि पोखरादेखि नेपालको जुनसुकै ठाउँमा भ्रमण गर्नको लागि, तीर्थयात्रा जानको लागि, घुमघामको लागि हामीलाई सम्झन सक्नुहुन्छ। Travel with Sunil.
Hello guys, travel with सुनिलको नयाँ एपिसोडमा चाहिँ हामी चाहिँ आज ढोरबराई मन्दिर आएका छौँ शिवरात्रिको पावन अवसरमा। अब हामी चाहिँ गाडी पार्किङ गरेर अब ढोरबराईतिर दिपेश श्रेष्ठ ब्लग चाहिँ
अहिले चाहिँ हामी यो मन्दिरको नामै बिर्सेँ हौ मैले, ढोरबाराई।
श्रेष्ठ ब्लगसँग है। यहाँ चाहिँ 10 मिनटको पैदल यात्रा।
यसलाई कति मजा यहाँ है।
भाङ खाएर सुतिसकेको छ है गाइज।
आज यसलाई शिवरात्रि लागेछ।
ओ कार्की सर के छ,
अझै अझै भनौँ न भनौँ।
ओ कार्की सर के छ, बन्द गरिदिनु। बाटो चाहिँ त्यस भर्याङै भर्याङको छैन, त्यस आरामले ढुक्कले जान सकिन्छ, आरामले 10 मिनटमा पुगिन्छ है। म चाहिँ ढोरबराई मन्दिरको प्रवेशद्वारमा पुगेको छौँ है। Welcome to Dhorbarahi. तल लिनु भइसक्यो आमा। श्री हरिराम जगन्नाथ प्रेमानन्द क्या हुआ सुनिल जी?
ल हामी चाहिँ ढोरबाराही मन्दिरमा छौँ है। एकदम धार्मिक इतिहास बोकेको ढोरबाराही मन्दिर। यहाँ चाहिँ मन्दिर हो। अनि यहाँ चाहिँ माछा रहेको छ। ए हजुर, ल ढोरबाराहीमा आइयो, ट्राभल विथ सुनिलसँग दर्शन पनि गरियो। अब हामी ब्याक टु होम, सिधै पोखरा।